नमस्कार। आज डिसेम्बर 1 तारिक सोमबार। बजार आज 4.28 अर्थात् 0.16% को गिरावट भएको छ। 2645.24 आजको बजारको इन्डेक्स रहेको छ। आजको बजारको गिरावटले के सङ्केत गर्छ त? बजार सम्हालिने प्रयास गर्दैछ, बढ्न खोज्या पनि हो आज, तर पछि सप्लाई आएर तपाईँको 4 अङ्कको गिरावट भयो। बाइङले जित्ला कि सेलिङले जित्ला अहिलेको कन्डिसनमा, यो कुराको एनालिसिस धेरै साथीहरूले गरिराख्नु भएको छ। आज म डेली एक्टिभिटिज हेर्नेछु अनि टेक्निकल एनालिसिस गर्नेछु अनि आजै प्रकाशित भएको मौद्रिक नीतिको पनि छोटकरीमा समीक्षा गर्नेछु र मैले सुरुमा अहिले बाइङले जित्ला कि सेलिङले जित्ला भन्ने कुराको पनि केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। मुख्य विषयवस्तुमा प्रवेश गर्नु अगाडि यहाँहरू समक्ष मेरो आज अर्थात् डिसेम्बर 1 तारिकबाट नयाँ क्लास सुरु हुँदैछ। टेक्निकल र फन्डामेन्टल दुवै जुमबाट हुन्छ। बेलुका 8 बजेदेखि 12 दिनको कोर्स हो। दिनमा 1.5 घन्टाको दरले यो क्लास हुन्छ। यहाँहरू पनि यदि यो क्लास लिन चाहनुहुन्छ भने मेरो वाट्सएप भाइबर नम्बर 98013097 124मा सम्पर्क गर्न सक्नुहुन्छ। यो जानकारीसँगै अब यहाँहरूलाई म मेरो विषयवस्तुतिर प्रवेश गराउन चाहन्छु। पहिला सुरुमा छोटकरीमा डेली एक्टिभिटिजलाई नै निहालौँ है त। 4 अर्ब 71 करोडको कारोबार भएको छ। 1 करोडभन्दा बढीको कारोबार भयो। आजको इन्ट्राडे हेर्न सक्नुहुन्छ। डिजिट हेर्दा सिम्पल भए पनि केही घट्ने प्रयास गर्यो, फेरि बढ्ने प्रयास गर्यो र अन्तिममा फेरि अलिकतिले घटेर बजार बन्द भएको छ। सेक्टर वाइज मिश्रित नतिजा छ, कुनैमा हरियो छ, कुनैमा रातो छ। फाइनेन्स इन्डेक्स अलिकति राम्रोसँग बढेको छ, 0.9%ले बढेको छ। अनि डेभलपमेन्ट ब्याङ्क, त्यस्तै हाइड्रो पावर अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ र माइक्रो फाइनेन्स सकारात्मक छन्। अन्य सेक्टर नकारात्मक छन्। Banking, hotel and tourism, investment sector, life insurance, त्यस्तै mutual fund, non life, other trading यो नकारात्मक छ। 124वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 126वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। टप गेनरमा सागर डिस्टिलरी, स्वस्तिक, झापा, एसएआइएल र जिबिएल अनि टप लुजर्समा यो निफ्राको डिभेन्चर रहेको छ, बिएनएल, एनआरएन अनि यो एउटा म्युचुअल फन्ड छ लक्ष्मी भ्यालु, अर्को चाहिँ डिभेन्चर छ सिभिल ब्याङ्कको। युएमएचएल, एचआरएल, बन्दीपुर, एनआरआइसी, एनआरएन यो स्टकमा चाहिँ टर्नओभर धेरै छ। 60,000 ट्रान्जेक्सन भयो, 325वटा स्क्रिप्ट्सको कारोबार भएको छ र आजको बजारपछि 44 खर्ब 41 अर्बको मार्केट क्यापिटलाइजेसन कायम भएको हामी देख्न सक्छौँ। सबै माहौलहरू आज के के भयो हेऱ्यौँ है नि त। अब टेक्निकल एनालिसिसतिर लागौँ। आजको क्यान्डल ठिकै क्यान्डल बनेको छ, नकारात्मक क्यान्डल छैन, डोजी क्यान्डल बनेको छ। केही बाइङ प्रेसरको सुरुवात, केही अब त किन्नुपर्छ भन्ने मेन्टालिटीका लगानीकर्ता आएका हुन् कि त्यो हामी अनुमान गर्न सक्छौँ। आजको लो प्राइस 2632 रहेको छ। जुन यो जोन भनेको चाहिँ अब यहाँहरूलाई थाहा नै छ, मैले केही समयदेखि नै यो ग्यापलाई मैले निकै महत्त्वका साथ एनालिसिस गरिराखेको छु। यो दुईटाको ग्याप भनेको चाहिँ एकदमै महत्त्वपूर्ण छ। बजार ग्याप फिल गर्न गएको हो कि यो ग्याप तोड्न गएको हो कि भन्ने कुरा छ होइन। आजको भोल्युम सामान्य किसिमको भोल्युम छ, त्यस्तो धेरै भोल्युम छैन। तसर्थ टेक्निकल बेसमा रहेर भन्ने हो भने अब हायर लो बनेको थियो, अहिले पनि स्लाइटली हायर हाई नै छ। यो एक दिनको गिरावटमै यतिको कम्पिटिटिभ क्यान्डल बन्नु भनेको राम्रो कुरा हो। त्यही भएर यो क्यान्डल सकारात्मक छ र भोलि अब म यही क्यान्डलले नै यो गिरावट सक्यो, अब बुलिसतिर नै जाने हो त म भन्दिनँ, तर कमसेकम भोलिको बजारलाई थप कम्पिटिटिभ बनाउने, बुलले चाहिँ फाइट गर्न सक्ने अवस्था चाहिँ त्यो सङ्केत आजको क्यान्डलले दिएको छ। हायर लो पनि बनेको छ। यो ग्याप किन बन्यो, यत्रो नेगेटिभ क्यान्डल किन बन्यो, यत्रो पोजिटिभ क्यान्डल किन बन्यो, यो कुरा सबै तपाईँलाई थाहा छ होइन।
जेनजी प्रोटेस्ट पछिको फियर, त्यसपछि राष्ट्र ब्याङ्कले जुन क्याप खारेज गरेको, यो सबै घटनाको कारणले गर्दा यो ग्याप बनेको हो, ग्याप फिल गरेको हो, ग्याप तोड्न सकेन। ए बजार बढ्नको लागि इनफ कन्टेन्टहरू छैन कि क्या हो बजारमा भन्ने हामीलाई डाउट भयो। र यो डाउट तबसम्म जारी रहन्छ जबसम्म यो 2680 ब्रेक हुँदैन। ब्रेक भएर मात्रै हुँदैन, फेक पनि हुनसक्छ। पुनः रिटेस्ट गरेर यसैलाई सपोर्टको रूपमा नल्याएसम्म ल बजार अब नर्मल भयो भन्ने अवस्था तत्काललाई छैन है। हामीसँग केही आधार छ हैन, अब बाइङ प्रेसरहरू छ, बजारले चाहिँ योभन्दा अगाडि तोड्ने प्रयास के अरे टच हुने प्रयास भयो, यो ग्यापको लोवर बिन्दुमा टच भयो नि त, अहिले अप्पर बिन्दुमा टच भयो। भनेपछि बजारको क्यारेक्टर त स्लाइटली चेन्ज भइरहेको छ नि। केही हामीले ब्रेक अफ स्ट्रक्चर पनि त देख्यौँ, अघिल्लो हाई ब्रेक भयो, अब हायर लो बन्ला, बजारले लोवर लो ब्रेक नगरिकन यस्तो राम्रो क्यान्डलहरू पनि सुरु भएको छ भनेपछि बजारमा सर्ट टर्मको लागि पनि केही सकारात्मक सङ्केत चाहिँ आजको बजारले दिएको छ। हिजो केही फियर थियो। अब केही अरू इन्डिकेटरहरू हेरौँ। रिलेटिभ स्ट्रेन्थ इन्डेक्स 57को जोनमा छ। बोलिङ्गर ब्यान्ड हेर्नुहुन्छ भने अप्पर ब्यान्डसँगै छ, मिडल ब्यान्डभन्दा राम्रै माथि छ। एमएसिडीमा आएको बाई सिग्नल भ्यालिड नै छ। यो सबै हेर्दा बजारमा त्यस्तो धेरै ठुलो डराउन पर्ने सेलिङ प्रेसर चाहिँ छैन, तर इभन बजारमा तपाईँको फियर ब्रेक भएको अवस्था पनि छैन। र यो कुरा त प्राइसले राम्रैसँग देखाइरहेछ नि। अब प्यारलल च्यानल बनिरहेछ यसरी है यो ग्यापमा। अब यो ग्यापको कता ब्रेक हुन्छ? अब लोवरतिर ब्रेक हुन्छ कि अप्परतिर ब्रेक हुन्छ? हामी लोवरतिर ब्रेक भयो भने हामी रिस्क म्यानेजमेन्टतिर ए पुनः किन्न पाइहाल्छ नि, किन गिरावटको रिस्क लिने त भनेर चाहिँ हामी यो ग्यापको लोवर ब्रेकआउटसँगै महत्त्वपूर्ण सपोर्टको ब्रेकसँगै हामी चाहिँ सेलिङ गर्छौँ। अनि अप्पर ब्रेकआउटसँगै ल अब फियर सक्यो भनेर चाहिँ हामी के गर्छौँ त, हामी पुनः बाइङतिर जान्छौँ। बजारमा हामी दुवै कन्डिसनको लागि हामी यसरी रेडी हुनुपर्छ। अब सम्भावना चाहिँ के छ त, माथि नै जाने सम्भावना छ त भन्ने कुरा चाहिँ अब मैले ज्यादातर स्टकहरूको एनालिसिस, किनकि स्टकको चार्ट मिलेर यो नेप्सेको चार्ट बनेको हो। धेरैजसो हाइड्रोमा मैले नेगेटिभ सेटअपहरू पाएको छु अहिलेको सन्दर्भमा। अनि कतिपय ब्याङ्क, धेरै ब्याङ्कहरूमा पनि टेक्निकल्ली पोजिटिभ छैन, इन्सुरेन्सहरूमा केही पोजिटिभ माहौल छ होइन। अब यो धेरै सेक्टरहरू हेर्दा, स्टकहरू हेर्दाखेरि चाहिँ मलाई बजार चाहिँ नेप्से साइडवेजमै केही समय रहनु होला कि, नेप्सेको यो ब्रेकआउट हुनु चाहिँ एउटा नयाँ किसिमको माहौल सिर्जना नभएसम्म नहोला कि होइन। किनभने त्यस्तो कसरी देखिन्छ भन्दाखेरि तपाईँको म बेलुका बेलुका यो हप्ता मैले लाइभ बसेँ नि त धेरै, त्यहाँ त स्टकहरूको एनालिसिस भयो नि त, बाई आउँछ कुनैमा, कुनैमा सेल आउँछ, त्यो त स्वाभाविक भइहाल्यो, सबै कम्पनी प्यारल तरिकाले जाँदैन। ज्यादातर हाइड्रोमा केही सेलिङहरू देखिरहेको हुन्छु, अनि केही इन्सुरेन्स, लाइफ इन्सुरेन्सहरूमा चाहिँ केही बाइङ देखिरहेको हुन्छु। ब्याङ्कहरूमा अब बेच्न भन्नको लागि लायकको सेटअप पनि छैन, किन्न पर्छ भन्नको लागि कुनै त्यस्तो सेटअप पनि छैन। त्यस्तो यो कन्फ्युजिङ माहौल चाहिँ हामीले प्रष्ट ब्रेकआउट नभएसम्म त्यही एनालिसिसमा चाहिँ हामी नेप्सेमा चाहिँ रहन्छौँ कि। त्यही भएर मैले लामो समयदेखि यहाँहरूलाई सुझाव दिँदै आएको कुरा पनि के हो भन्दा नेप्से हेरेर हुँदैन, स्टक हेरेर हुन्छ। आज मैले यो हायर हाई बन्यो भनिराख्दा कतिमा नबन्या होलान्, कति त माथि पुगिसकेका होलान् होइन, ती कुराहरू त रहन्छ नि त। ल अब कतातिर जाला भन्ने सन्दर्भमा मेरो व्यक्तिगत राय के छ लङ टर्मको भन्दाखेरि बजार केही समय च्यालेन्जिङ छ, तर लङ टर्मको लागि पनि अब लोवर प्राइस रिजेक्टवाला केही क्यान्डल बनेको छ। सर्ट टर्मलाई त केही सकारात्मक माहौल मैले प्याटर्नको हिसाबले देखाइहालेँ, राम्रो छ। इभन लङ टर्मको लागि पनि यहाँ दुईवटा लोवर प्राइस रिजेक्टवाला क्यान्डल बनेको हुनाले लङ टर्मको लागि पनि राम्रो होला कि जस्तो देखिन्छ। यो कुराको पुष्टि भयो ल अब त्यति धेरै अब बजार चाहिँ ठुलो गिरावट चाहिँ जाँदैन है भन्नको लागि यो कोर्सभित्र बजार प्रवेश गर्नु पर्यो के, यो कोर्सभित्र, यो लाइनभित्र बजार प्रवेश गर्न साथ हामी त्यो एनालिसिसतिर जान्छौँ है त। त्यही भएर अहिलेको माहौल हेर्दा अब मलाई के लाग्छ, ब्याङ्कहरू, इन्सुरेन्सहरू, माइक्रो फाइनेन्सहरू जो फन्डामेन्टल्ली राम्रा छन्, डिभिडेन्डको सम्भावना छ, बुक भ्यालुको राम्रो तरिकाले कारोबार भइरहेछ भने अहिले एकुमुलेट गर्नलाई बुलसम्मको लागि चाहिँ डराउनु पर्दैन। तर अल टाइम हाईमा झरिराखेका, हेड एन्ड सोल्डर प्याटर्न जो बनिरहेछन्, डबल टप लागेर झरिराखेका स्टकहरू चाहिँ अनि एकदम लामो ट्रेन्ड लाइन ब्रेक गरेका स्टकहरूमा चाहिँ जोगिनुपर्छ जस्तो लाग्छ मलाई है। अब आज मौद्रिक नीतिको समीक्षा आयो, यहाँहरूलाई थाहा छ मौद्रिक नीतिको समीक्षा नकारात्मक आएन, त्यसको पनि अलिकति कुरा गरिहालौँ। मौद्रिक नीतिमा के छ भन्दाखेरि मैले यसको छुट्टै एनालिटिकल भिडियो आज अपलोड गरिसकेका छ, हेर्नुभयो होला। ब्याजदर कम गर्ने र कर्जा विस्तारको रणनीति छ, यो नै सेयर बजारका लागि सकारात्मक पक्ष हो। यस्तो खालको मौद्रिक नीतिलाई खास विस्तारकारी मौद्रिक नीति भनिन्छ। रिसेसनमा भएको बेलामा प्राय विश्वभरि नै यस्तो खालको मौद्रिक नीतिहरू चाहिँ आउने गर्छ। राष्ट्र ब्याङ्कले पहिले नै सेयर धितो कर्जाको सीमा खारेज गरिसकेका छ, आरडब्ल्युए घटाएको छ। अब राष्ट्र ब्याङ्कले फुकाउनु पर्ने खासै केही पनि छैन। समयसँगै कुनै दिन ए अब कडाइ पो गर्यो कि भन्ने पनि दिन आउला। जति पनि म गभर्नरको इन्टरभ्यू हेर्छु, राष्ट्र ब्याङ्कको त्यो नीतिगत कुराहरू हेर्छु, अहिले तत्काललाई त्यो टाइट पोलिसी ल्याउने कुरा छैन। ब्याजदर डबल डिजिटमा प्रवेश गरेपछि, बजारमा लिक्विडिटी क्रन्च भएपछि बल्ल टाइट पोलिसी आउँछ कि, त्यो थाहा हुन्छ नि होइन। त्यो भएको हुनाले अब राष्ट्र ब्याङ्कले फुकाउनु पर्ने केही पनि छैन। नराम्रो नआउनु नै राम्रो आउनुको रूपमा हामीले हेर्नुपर्छ। हस् त, आजको लागि यो एनालिटिकल भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।